पब्लिकको पनि विश्वास छ, उहाँहरूलाई निराश बनाउने कुरा भएन। त्यही भएर यसमा तुरुन्तै इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीले त्यहाँको सिडिओ साहबलाई निर्देशन जारी गरेर उहाँहरूले घर घरमा गएर नागरिकता वितरण गर्ने विषयहरू उहाँहरूले गर्नु भइरहेछ, अझै पनि गर्नु भइरहेछ। र त्यसपछि त्यहाँको सुरक्षा व्यवस्थापनको लागि नागरिकहरूको सुरक्षालाई हामीले त्यहाँको बिओबीमा अझै थप सुरक्षाकर्मीहरू हामीले थप गरेका छौँ। अनि अब यसको सीमाको विषयमा चाहिँ हाम्रो अब लाइन मिनिस्ट्रीहरू, हाम्रो परराष्ट्र मन्त्रालय भयो होइन, नापी भयो होइन, सबैजना बसेर हामीले छलफल गर्दाखेरि राम्रो होला। मेरो मात्र हाम्रो मन्त्रालय मात्र नपर्ने हुनाले चाहिँ कृषि पनि भयो, सबै मन्त्रालयहरूले बसेर छलफल गर्दाखेरि बृहत रूपमा छलफल गर्दाखेरि चाहिँ समाधानसहितको छलफल गर्दाखेरि चाहिँ केही राम्रो हुन्छ जस्तो लाग्छ। क्वेसन मात्र गर्नुको साटो बरु क्वेसनसँग समाधान पनि सुझाव पनि दियो भने त हजुरको यो एक्सपिरियन्स, अहिलेसम्मको एक्सपिरियन्सहरूबाट पनि हामीले धेरै सिकेर हामी अगाडि बढ्नु सक्छौँ जस्तो चाहिँ लाग्छ। कति किन मैले भनिहालेँ, मान्छे हो, हामी सबैजना पर्फेक्ट त छैनौँ, हजुरहरू पनि कति कमी कमजोरी होला, हामी पनि कति कमजोरी होला। तर एउटा राज्य चलाउँदै गर्दाखेरि एकअर्काको कमी कमजोरीलाई चाहिँ हामीले अपनाउँदै एकअर्काको परिपूर्ति गर्नुपर्छ चाहिँ जस्तो चाहिँ मलाई लाग्छ। अब यो मान्छेहरूले उठाउनु भएको थियो एउटा यो एलिफेन्टको प्रब्लम्सहरू जुन चाहिँ हाम्रो सीमा क्षेत्रमा भएको काकडभिट्टातिरको चाहिँ हाम्रो वन्यजन्तुको इस्युजहरू पनि उठाउनु भएको थियो। यसमा चाहिँ हामीले म प्रत्यक्ष त्यहाँ हुँदै गर्दाखेरि चाहिँ त्यहाँ जङ्गली हात्तीहरू आइपुगेको थियो। त्यहाँ चाहिँ नागरिकहरूलाई आवजात गर्न सानो डोर अर माथिबाट चाहिँ भर्याङ राख्यो भने हात्ती चढ्न सकेन होइन। अनि त्यसको लागि चाहिँ मेरो मन्त्रालयमा नभए पनि हामी एउटै सरकार हो, त्यही भएर हामीले चाहिँ लाइन मिनिस्ट्री हाम्रो ऊर्जा मन्त्रालयसँग समन्वय गरेर त्यहाँको लागि तटबन्धनको लागि चाहिँ जनतासँग पनि श्रमदान गरेर नेपाल प्रहरी पनि जान्छ, हाम्रो सशस्त्र प्रहरी पनि जान्छ होइन। अनि तटबन्धन त एकै हामीले एकदम चाँडो गर्नुपर्ने भएको हुनाले चाहिँ श्रमदान गर्दै at the same time public accountability पनि एउटा हुन्छ, उहाँहरूलाई पनि एउटा अपनत्व फिल हुन्छ भन्ने हिसाबले चाहिँ हामीले तुरुन्तै गर्न सक्ने भनेको त्यसमा चाहिँ ग्याबिन जालीहरू पठाएर त्यसपछि सबैजना मिलेर त्यो तटबन्धनलाई चाहिँ तयार पार्ने भन्ने एउटा हाम्रो योजना छ। डिआइजी साहबको फोन उठेन भन्ने पनि मैले इस्यु सुनेँ, त्यसको लागि हामी एउटा गृह मन्त्रालयको तर्फबाट हामी क्षमा प्रार्थी पनि छौँ। नेक्स्ट टाइम नहोला त्यस्तो, हामी त्यही अनुसारमा निर्देशन पनि गर्छौँ। कति कुरा समन्वय गर्दामा कमी कमजोरी भइहाल्छ, त्यसमा हामी सजग भएर हामी अगाडि बढ्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ माननीयज्यूहरूलाई। अनि गेटमा कुन पार्टी भन्ने डिजिटलाइजेसन कुन पार्टीको पनि कुरा आएछ, मैले भनिहालेँ माननीयज्यू,
यो चाहिँ एकदम।
मैले व्यक्तिगत रूपमा कुनै पार्टी मैले देखाएको छुइनँ, माननीयज्यूहरू देखाएको छु। अनफेयर भएको छ, इन्जस्टिस भएको छ भने न्याय दिने त हाम्रो त प्रथम प्रयास त हाम्रो हो नि, त्यसपछि त अब न्यायपालिका हुन्छ। प्रथम प्रयास त हामीले त गर्छौँ। अनि यसमा हामी प्रतिबद्धता पनि जनाउन चाहन्छौँ हजुरहरूलाई, यसमा चाहिँ ढुक्काउनुहोस्, यसमा हामी काम गर्छौँ। अनि यो भयो इस्युज हजुर। अनि यो अब यो जीर्ण अवस्थामा भएको हाम्रो जति पनि प्रहरी कर्मचारीहरू बसेर तप तप पानी चुन्दै गरेको, निन्द्रा नपुगाई सुरक्षा गरिराख्नु भएको जीर्ण अवस्थामा भएको संरचनाहरूमा जसरी प्रहरी जवानहरू बसिराख्नु भएको छ, त्यसको लागि चाहिँ स्थानीय निकायहरूले समन्वय गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त्यो समाजको सुरक्षा गर्दाखेरि त्यो समाजले पनि त्यो प्रहरीको सुरक्षा गर्नु चाहिँ त्यो समाजको पनि दायित्व हो। र त्यही भएको हिसाबले अब माननीयज्यूहरूबाट नि यसको लागि पहलहरू भइदियो भने स्थानीय निकायहरू त हाम्रो पनि छैन। अब हजुर राष्ट्रसभामा हुनुहुन्छ, राष्ट्रसभाले पनि केही निर्णय गरेर स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई चाहिँ ल है प्रहरीहरूको लागि नै बजेट छुट्याइदिनु, उहाँहरू जीर्ण अवस्थामा बसिराख्नु भएको छ, नागरिकको सुरक्षा गरिरहनु भइरहेछ, उहाँहरूको सुरक्षाको दायित्व त फेरि हाम्रो सरकारको पनि हो नि त, सरकार त तपाईँहरूको पनि हो होइन। हजुरहरूले नि यसमा समन्वय गरिदिनु भयो भने चाहिँ हामीलाई पनि काम गर्नु अलिक सहज हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब स्रोत साधन छैन बिचरालाई गरेर अब सिधै गएर के भन्छ कमान्डरले अर्डर दिएर नदीमा हाम फाल भनेर चाहिँ अब चाहिँ प्रहरीले हाम फाल्नु चाहिँ मैले दिँदिनँ, किन उसको सुरक्षाको नि जिम्मा चाहिँ गृहमन्त्रीकै हो। उसको ज्यानको, उसको पनि छोरीचेलीहरू होला, घरमा परिवारहरू होला होइन, उसको ज्यानको पनि सुरक्षा त मेरो जिम्मेवारी त हो नि त, ऊ पनि एउटा नागरिक हो देशको होइन। त्यही भएर मैले त्यो ओनरसिप चाहिँ मैले लिनुपर्छ जस्तो लाग्छ। यसमा हामीले 15 दिनको एउटा नोटिस निकाल्ने हाम्रो एउटा योजनामा पनि छ। स्थानीय निकायहरूले चाहिँ यसमा चाहिँ समन्वय गरिदिनु होला, नत्र भने चाहिँ।